नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्कोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौँ। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्कोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2081 साल जेठ महिनाको 4 गते शुक्रबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 मे 17 तारिक आज नवमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। पोखराबाट गुल्मी तमघास जाँदै गरेको बस रेडीमा दुर्घटना, घाइते सहचालकको मृत्यु, 12 जना घाइते। मुस्ताङमा दुई भारतीय पर्यटकको हेली उद्धार। काठमाडौँका मेयर बालेन्द्र शाह र नगर प्रहरी प्रमुख राजु पाण्डे विरुद्ध मुद्दा। मुठभेडतर्फ सत्ता पक्ष र प्रतिपक्ष, राजनीतिक गोलचक्करले संसद बन्धक। एमाले अध्यक्ष ओलीप्रति कंग्रेसका धनराज गुरुङ आक्रामक। सहकारी मात्र होइन, गृहमन्त्रीका विरुद्ध बैंक ठगीको पनि मुद्दा आइसकेको कंग्रेस नेताको खुलासा। मिसन 84 नेपालको राजनीतिका लागि टर्निङ पोइन्ट हुने एमाले अध्यक्ष ओलीको भनाई। कंग्रेस कुनै राजनीतिक दलको धम्कीले नडराउने ओलीलाई शेखरको जवाफ। एमाले लासको राजनीति गर्ने दल हो, मदनलाई भजाएर खाइरहेको छ, नेकपाका अध्यक्ष कट्टेलको टिप्पणी। कोकिन सहित अन्तर्राष्ट्रिय गिरोहका सदस्य पक्राउ। भङ्गा जनकपुर जयनगर रेलवे सेवा 3 दिन बन्द हुने एकीकृत समाजवादीको 18 बुँदे प्रस्ताव। सहकारी ठगीमा कारवाहीदेखि रुस युक्रेन युद्ध रोक्नेसम्म। सुन र चाँदीमा फेरि उच्च मूल्य रेकर्ड, प्रति तोला 1,40,000 रुपैयाँ तय। ट्रम्प र बाइडेन बीच दुईवटा बहस कार्यक्रम हुने निश्चित। हत्याको प्रयासपछि स्लोभाक प्रधानमन्त्रीको अवस्था चिन्ताजनक। र स्थानीय र पश्चिमी वायुको आंशिक प्रभाव, देशका केही भूभागमा हल्का वर्षाको सम्भावना। राउन्ड अन्नपूर्ण चक्रिय पदमार्ग अन्तर्गत मनाङबाट मुस्ताङतर्फ ट्रेकिङ पदयात्रा गर्दै गरेका दुई भारतीय पर्यटकको हेलिकप्टर मार्फत हिजो सकुशल उद्धार गरिएको छ। 10 जना भारतीय पर्यटक र 6 जना पथ प्रदर्शक भरिया सहित 16 जनाको टोली मनाङ र मुस्ताङको सीमा क्षेत्र थोराङला पास हुँदै मुक्तिनाथ जाने क्रममा प्रतिकूल मौसमका कारण टोलीमध्ये 2 जना भारतीय हिजो दिउँसो अस्ति बुधबार दिउँसो सम्पर्कविहीन भएका थिए। उनीहरूको सुरक्षा निकायको सामान्यमा हेली मार्फत सकुशल उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जानकारी दिएको छ। काठमाडौँ स्थित हिमालयन वन्डर्स ट्रेनिङ एजेन्सी मार्फत 7 जना पुरुष र 3 जना महिला भारतीय पर्यटक सहित 16 जनाको टोली मनाङ हुँदै मुस्ताङ झर्ने क्रममा मुस्ताङको बारागुङ मुक्ति क्षेत्र 2 मा पर्ने मनाङ र मुस्ताङको सिमाना थोरङला पासमा टोलीमध्ये टोनी पार्मर र अमनज्योति पार्मर प्रतिकूल मौसमका कारण सम्पर्कविहीन भएका थिए। उनीहरू दुवै श्रीमान श्रीमती हुन्। दुवैजना भारत स्थित मुम्बईका नागरिक हुन्। प्रतिकूल मौसमका कारण थोरङला पासमा सम्पर्कविहीन भएका दुई भारतीय पर्यटकलाई खोज तलास गरिदिन बिहिबार बिहान 5:30 जाँदा इलाका प्रहरी कार्यालय मुक्तिनाथलाई सूचना गरेको जनाइएको छ। भारतीय पर्यटक सम्पर्कविहीन भएको सूचनापछि जिल्ला प्रहरी कार्यालय मुस्ताङका डीएसपी भोजराज पाण्डेको कमान्डमा 7 जनाको प्रहरी टोली इलाका प्रहरी कार्यालय मुक्तिनाथबाट प्रहरी सहायक निरीक्षक गिरु प्रसाद पौडेलको कमान्डमा 2 जना प्रहरी टोली र नारायण दल गण जोमसोमबाट खटिएको सुरक्षा टोलीले उद्धारमा खटिएको थियो। यसमा सुरक्षाकर्मीको टोलीसहित ट्रेकिङ पदयात्रामा सम्मिलित 3 जना पथ प्रदर्शक टोली समेत उद्धारमा खटिएका थिए। सोमबार दिउँसोदेखि सम्पर्कविहीन रहेका दुई भारतीय पर्यटकलाई मुस्ताङको बारागुङ मुक्ति क्षेत्र 2 स्थित थोरङला पासको तल टी सबको छाप्रोमा खोज तलास गर्दा सकुशल फेला परेका थिए। सम्पर्कविहीन भारतीय पर्यटक श्रीमान टोनी पार्मर र श्रीमती अमनज्योति पार्मरलाई प्रहरी र नेपाली सेनाको समन्वयमा त्यहाँबाट उद्धार गरी एयर डाइनेस्टिकको हेलिकप्टर मार्फत जोमसोम हुँदै काठमाडौँ उद्धार गरिएको मुस्ताङका डीएसपी भोजराज पाण्डेले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे विरुद्ध जिल्ला अदालतमा कुटपिट र लुटपाटको मुद्दा दायर भएको छ। प्राणमञ्च.कमका प्रधान सम्पादक पदम प्रसाद पोखरेलले आफूमाथि कुटपिट र लुटपाट भएको भन्दै मेयर शाह र नगर प्रहरी प्रमुख शाह र महानगर प्रहरीका एसपी मनोज लामिछाने विरुद्ध बिहिबार काठमाडौँ जिल्ला अदालतमा कुटपिट र लुटपाटको फिराद दर्ता गराएका हुन्। उनीहरूले कुटपिट बापत मुलुकी अपराध संहिताको दफा 191 को 3 बमोजिम 3 वर्ष कैद र 30,000 जरिवाना माग गरेका छन्। त्यस्तै लुटपाटतर्फ दफा 286 3 बमोजिम सामान र बिगो गरेर 3,44,117 रुपियाँ भराउन माग गरेको जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी चन्द्रप्रसाद पन्थीले बताएका छन्। काठमाडौँ महानगरपालिकाले सुन्धारामा 16 फागुनमा फुटपाथ व्यवसायीमाथि गरेको धरपकडका क्रममा आफूमाथि कुटपिट भएको र क्यामेरा लगायत सञ्चार उपकरण फुटाइदिएको भन्दै प्रधान सम्पादक पोखरेलले अदालतमा निवेदन दिएका हुन्। तराई मधेसका जिल्लाहरूमा हत्केल सुक्न थालेपछि खानेपानीको हाहाकार हुन थालेको छ। तराई मधेस क्षेत्रमा खानेपानीका लागि सबैभन्दा चल्तीको साधन हातेकल हो। चैत्रदेखि सुरु भएको चापाकल सुक्ने समस्या वैशाखसम्ममा विकराल बनेको छ। हातेकल सुक्ने समस्या पछिल्ला दिन बढ्दै गएपछि धनुषाको क्षीरेश्वरनाथ नगरपालिका लगायत पालिकाले धेरै सङ्कट देखिएका ठाउँमा ट्याङ्करबाट पानी बाँडिरहेका छन्। पर्याप्त पानी उपलब्ध हुने दक्षिणी क्षेत्रमा अहिले देखिएको समस्याको समाधान नभए विकराल परिस्थिति आउने स्थानीयको चिन्ता छ। मधेस प्रदेशको राजधानी जनकपुर धाममा नै खानेपानीको अभाव हुन थालेको छ। जनकपुर धाम नगर क्षेत्रमा दैनिक 2 करोड 50 लाख लिटर पानीको माग रहे पनि खानेपानी संस्थान जनकपुर धामले पाइप मार्फत दैनिक 30 लाख लिटर पानी मात्र आपूर्ति गर्दै आइरहेको छ। मधेस प्रदेशको राजधानीमै खानेपानीमा समस्या देखिए पनि सो विषयमा प्रदेश सरकार गम्भीर नदेखिएको स्थानीयवासीको गुनासो छ। जलस्रोत विज्ञहरूले चुरेको दोहन र लामो समयदेखि पानी नपरेपछि भूमिगत पानी पुनर्भरण नहुँदा मधेस प्रदेशका केही जिल्लामा भूमिगत पानीको सतह घटेर हातेकलहरूमा पानी नआएको बताएका छन्। चुरेविज्ञ डाक्टर विजय सिंह दनुवारका अनुसार मधेस प्रदेशमा अहिले देखिएको खानेपानी समस्याको दीर्घकालीन समाधानका लागि एकमात्र विकल्प प्राकृतिक पुनर्भरणका रूपमा रहेको चुरे क्षेत्र भएकाले यसको संरक्षण नै यसको दिगो समाधान भएको बताएका छन्। तराई क्षेत्रमा अबका केही दिन अत्याधिक गर्मीको सम्भावना रहेको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशको तराई क्षेत्रका केही ठाउँमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा त्योभन्दा धेरै मापन भएको छ। केही दिनदेखि अधिकतम र न्यूनतम तापक्रम बढ्दै गएको छ। मौसम पूर्वानुमान महाशाखाले हिजो विशेष बुलेटिन निकालेर तराई क्षेत्रमा अबको 3 दिन तातो हावा तथा लहर अर्थात् लू चल्न सक्ने भएकाले सम्भावित असरबाट जोगिन आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। यसैबीच तातो हावाको लहरबाट बच्नका लागि जनचेतना तथा प्रचार प्रसार गर्न आवश्यक रहेको विज्ञहरूले सुझाएका छन्। जल तथा मौसम विज्ञान विभागले यस वर्ष तापक्रम बढ्ने प्रक्षेपण गरिसकेको छ। जनस्वास्थ्यविद डाक्टर समीर अधिकारीले तातो हावाका कारण मानिसको शारीरिक तथा मानसिक स्वास्थ्यमा असर पुग्न सक्ने भन्दै यसबाट जोगिन आवश्यक रहेको बताएका छन्। तातो हावा अर्थात् लुका कारण सास फेर्न गाह्रो हुने, आलस्य बढ्ने, आँखाको समस्या लगायत हुन सक्छ। गर्मीको समयमा घरभित्र अथवा चिसो ठाउँमा बस्न, घाममा ननिस्कन, हल्का पातला लुगा लगाउन, टाउको छोप्न, झोलिला पदार्थ पानी, जुस, सरबत प्रशस्त पिउन र स्वास्थ्यमा समस्या भएमा अस्पताल जान डाक्टरले सुझाव दिएका छन्। संसदमा जारी गतिरोध अन्त्य गर्न प्रमुख राजनीतिक दलहरू असफल हुँदा प्रतिनिधि सभा बैठकमा सत्तापक्ष र प्रतिपक्ष मुठभेडतर्फ अग्रसर भएका छन्। सहकारी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछाने माथिको छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने प्रमुख प्रतिपक्षी कंग्रेसको माग रहेको छ। तर आफूमाथि लागेको आरोपबारे संसदमा गृहमन्त्री रविले पहिला बोल्न पाउनुपर्ने सत्ता पक्षको अडान रहेको छ। सत्ता पक्ष र विपक्षी दल आफ्ना अडानमा यसरी टसमस नदेखिँदा संसद बैठक मुठभेडतर्फ अगाडि बढ्न लागेको संकेत हिजोको बैठकले देखाएको छ। सभामुख देवराज घिमिरेले बिहान 11 बजे बोलाएको प्रतिनिधि सभा बैठक 4 घण्टा ढिला गरी अपराह्न 4 बजे संसद भवन नयाँ बानेश्वरमा बसेको थियो। बैठकको सुरुमै कंग्रेसका सांसदहरूले बेल घेरेर नाराबाजी गरेका थिए। विपक्षी दलको अवरोधबीच सभामुख घिमिरेले पेलेर अगाडि बढ्न खोज्दा सत्ता पक्ष र प्रतिपक्ष सांसदबीच एकछिन धकेला धकेल भएको थियो। असहज स्थिति देखिएपछि सभामुखले शुक्रबार बिहान 11 बजेसम्मका लागि बैठक स्थगित गरेका छन्। बैठक बस्नु अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा सत्ता गठबन्धनको बैठक बोलाएर सदनको गतिरोध हटाउन कंग्रेस सकारात्मक भएको जानकारी दिएका थिए। यस विषयमा कंग्रेसका सभापति शेरबहादुर देउवासँग टेलिफोन संवाद गरेपछि कंग्रेस सकारात्मक भएको बैठकलाई जानकारी दिएका थिए। देउवासँग प्रधानमन्त्रीले प्रस्ताव आएको विषयमा कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले समेत स्वीकार गरेका थिए।
प्रधानमन्त्रीको सचिवालयका अनुसार पहिला गृहमन्त्री रविलाई बोल्न दिने, त्यसपछि कंग्रेसले उठाएको माग सम्बोधन गर्न सकिने विषयमा गठबन्धन दलका नेताहरू सकारात्मक भएका थिए। दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकमा पनि प्रधानमन्त्रीले सोही विषयमा ब्रिफिङ गरेका थिए। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै श्रम तथा रोजगार मन्त्री डीपी अर्यालले भनेका थिए, सबै राजनीतिक दलसँग मेरो राम्रोसँग कुराकानी भएको छ। पहिलो उहाँ रवि लामिछानेले बोलिसकेपछि समिति बनाउने कुरा अगाडि बढ्छ भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मनिष झाले पनि संसदको गतिरोध अन्त्य गर्न छानबिन समिति बनाउनेदेखि गठबन्धन छाड्नेसम्मको चारवटा विकल्प आफूहरूले अगाडि सारेको जानकारी दिएका थिए। यद्यपि झाले बोलेको विषयमा रवि सहित राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले मिडिया ट्रायल भएको टिप्पणी गरेका छन्। तथापि प्रधानमन्त्रीको प्रस्ताव र राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको विषयमा छलफल गर्न कंग्रेस सकारात्मक भएको प्रमुख सचेतक लेखकले बताएका छन्। रवि लामिछानेलाई संसदमा बोल्न दिनुस्, समिति बन्छ भन्नुभएको छ। यसमा हामी सकारात्मक छौँ उनले भनेका थिए। बिहानदेखि सत्तापक्ष र विपक्षबीच भएका विभिन्न चरणको छलफलपछि संसद बैठक सुचारू हुने नेताहरूले दावी गरेका थिए। सोही विषयमा छलफल गर्न कंग्रेस प्रमुख सचेतक सहित महामन्त्री गगन थापा, प्रवक्ता डाक्टर प्रकाश शरण महत, राष्ट्रिय सभाका संसदीय दलका नेता कृष्ण प्रसाद सिटौला लगायत नेताहरूको बैठक बसेको थियो। उक्त बैठकमा प्रधानमन्त्रीको प्रस्ताव पुरानै ढर्राबाट आएको निष्कर्ष निकाल्दै यथास्थितिमा बैठक चल्न नदिने निर्णय गर्यो। कंग्रेसको निर्णयले संसद बैठक सुचारू हुने सत्ता पक्षका नेताहरू निराश भएका थिए। बैठक सञ्चालन गर्ने विषयमा मुख्य दलहरू असफल भए पनि सभामुख घिमिरेले संसद भवन नयाँ बानेश्वरमा कार्यव्यवस्था समितिको बैठकमा सहमतिको पहल गरेका थिए। कार्यव्यवस्था समिति बैठकमा समेत सहमति नजुटेपछि उनले बैठक सञ्चालन गरेका हुन्। फागुन 21 गते नयाँ समीकरण बनेसँगै प्रतिपक्षमा पुगेको कंग्रेसले फागुन 30 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत सम्बन्धी प्रस्ताव राख्न दिएको थियो। त्यस यता रविमाथि छानबिन हुनुपर्ने माग राख्दै लगातार बैठक अवरोध गरेपछि सरकारले वैशाख 2 गते संसदको हिउँदे अधिवेशन अन्त्य गरेको थियो। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 28 गते बजेट अधिवेशन आह्वान गरेका थिए। पुरानै माग राख्दै कंग्रेसले बजेट अधिवेशनको पहिलो दिनको बैठक चल्न दिएन। प्रधानमन्त्रीको आग्रहमा जेठ 1 गते राष्ट्रपति पौडेललाई सरकारको आगामी नीति तथा कार्यक्रम वाचन गर्न दियो, तर राष्ट्रपतिलाई धन्यवाद दिने सरकारको प्रस्ताव समेत पारित गर्न नदिए कंग्रेसले फेरि संसद अवरोध जारी राखेको छ। यसरी सत्ता पक्ष र विपक्षबीच प्रतिष्ठाको लडाईँमा संसदको काम कारबाही ठप्प भएको छ। विपक्षीको लगातार संसद अवरोधले सरकारको नीति तथा कार्यक्रम र बजेट समेत प्रभावित हुने खतरा बढ्दै गएको छ। प्रत्येक वर्ष जेठ 15 गते सरकारले संसदमा बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। जेठ 3 गतेसम्म नीति तथा कार्यक्रम संसदमा टेबुल हुन सकेको छैन। यस विषयमा न सत्ता पक्षले नैतिकताको आधारमा गृहमन्त्री रविलाई मार्ग प्रशस्तका लागि पहल गर्न सकेका छन्, न विपक्षीको माग बमोजिम संसदीय छानबिन समिति गठन गर्न सकेका छन्। यस्तै आफूलाई पुरानो संसदीय लोकतान्त्रिक दल दावी गर्ने कंग्रेसले आरोप लागेका मन्त्रीलाई संसदमा आफूमाथि उठेका प्रश्नको जवाब दिन समेत नदिएर अलोकतान्त्रिक चरित्र देखाएको बताइएको छ। लामो समय सत्ता पक्ष र विपक्षी दलहरूको गोल चक्करमा जनताको आवाज प्रतिनिधित्व गर्ने संसद बन्धक बनेको छ। यता संसदमा विपक्षी दलले अवरोध जारी राखेपछि माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले वैशाख 22 गते संसदीय दलको बैठक बोलाएका थिए। उक्त बैठकमा उनले समग्र सहकारीको समस्या समाधानका लागि संसदीय समिति गठन गर्न गठबन्धन दलहरू र प्रतिपक्षी दल सकारात्मक भएको ब्रिफिङ गरेका थिए। वैशाख 24 गते सभामुखले प्रधानमन्त्री सहित शीर्ष नेताहरूको बैठक सभामुखको कार्यकक्षमा बोलाएका थिए। दलका शीर्ष नेता सहित प्रमुख सचेतकहरूको बैठकमा संसद खुलाउने विषयमा सहमति जुट्न सकेन। सोही दिन संसदीय दलको कार्यालय सिंहदरबारमा राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको बैठक बसेको थियो। आगामी बजेट र संसद खुलाउने विषयमा छलफल भएको थियो। सोही बैठकमा संसदको गतिरोध अन्त्यका लागि 4 विकल्प अघि सारिएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता झाको दावी रहेको छ। वैशाख 26 गते बिहान कंग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले संसद बैठक खुलाउन सकारात्मक भएको निर्णय गरेको थियो। वैशाख 28 गते कंग्रेस संसदीय दलको बैठकले संसदीय समिति गठन नभएसम्म संसद चल्न नदिने निर्णय गरेको थियो। वैशाख 30 गते प्रधानमन्त्री र कंग्रेसका शीर्ष नेताहरूबीच बालुवाटारमा छलफल भएको थियो।
बैठकमा सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, नेता कृष्ण सिटौला, संसदीय दलका प्रमुख सचेतक रमेश लेखक लगायत सहभागी भएका थिए। वैशाख 31 गते प्रधानमन्त्री र सभामुख बीच सिंहदरबारमा भेटवार्तामा सरकारको नीति तथा कार्यक्रमबारे छलफल भएको थियो। सोही दिन प्रधानमन्त्री निवास बालुवाटारमा गठबन्धन दलहरूबीच छलफल भएको थियो। जेठ 1 गते बसेको कंग्रेस संसदीय दलको बैठकले सरकारको नीति तथा कार्यक्रम राष्ट्रपतिलाई वाचन गर्न सहमत भएको थियो। जेठ 2 गते एमाले संसदीय दलको बैठक नयाँ बानेश्वरमा बस्यो। उक्त बैठकमा संसदको गतिरोधबारे छलफल भएको थियो। सोही दिन सत्ता गठबन्धन दलका नेताहरूको बैठक सिंहदरबारमा छलफलमा थियो। यस्तै जेठ 3 गते सत्ता गठबन्धनको बैठक सिंहदरबारमा बसेको थियो। सोही दिन कंग्रेसले प्रधानमन्त्रीको प्रस्तावमा कंग्रेस सकारात्मक भएको बताएको थियो। यता प्रतिनिधि सभाको बैठकमा एमाले संसदीय दलका नेता केपी शर्मा ओलीमाथि कंग्रेस सांसद धनराज गुरुङ आक्रामक रूपमा हिजो प्रस्तुत भएका छन्। हिजो साँझ 6 बजे बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिएपछि एमाले र कंग्रेस संसदबीच धकेला धकेल भएको थियो। सो क्रममा एमाले अध्यक्ष ओली र कंग्रेस उपसभापति धनराज गुरुङ आम्ने सामने भएका थिए। धकेला धकेलका क्रममा गुरुङ अध्यक्ष ओलीमाथि जाई लागेको बताइएको छ। एमाले सांसदहरू महेश बर्तौला, ठाकुर गैरे लगायतले गुरुङलाई छेकेका थिए। संसदमा तनावको अवस्था आएपछि सभामुख देवराज घिमिरेले आज बिहान 11 बजेसम्मका लागि बैठक स्थगित गरेका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। 1.5 अर्ब रुपैयाँ सर्वसाधारण जनताको हिनामिना गरेको पोखराको प्राइम सहकारीबाट नियामक निकायका प्रमुख र कर्मचारीहरूले नै लाखौं रुपैयाँ घुस बापत लिँदै आइरहेको तथ्य खुलासा भएको छ। सहकारीभित्र देखिएको विकृतिलाई रोकथाम गर्नुको साटो त्यसैलाई देखाउँदै सरकारी नियामक निकायका प्रमुख र कर्मचारीहरूले बार्गेनिङ गर्दै लाखौं रुपैयाँ लिँदै आइरहेको खुलासा भएको हो। सहकारीलाई तीन खम्बे अर्थनीतिमा राखेको सरकार स्वयंले नै सहकारीको लाइसेन्स यसरी वितरण गर्न पुग्यो कि जसको सही अनुगमन र नियमन नहुँदा आज लाखौं बचतकर्ताहरूको बिचल्ली भएको छ। यसरी सरकारको नीति र उद्देश्य विपरीत सहकारीबाट बार्गेनिङ गरेर लाखौं रुपियाँ घुस लिनेहरूमा सहकारी विभाग, सहकारी रजिस्ट्रारको कार्यालय गण्डकी प्रदेश, आन्तरिक राजस्व कार्यालय पोखरा र सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालय कास्कीका केही प्रमुख र कर्मचारीहरू रहेका छन्। उनीहरूले सहकारीको व्यथितिको नियन्त्रण गर्नुको साटो त्यही सहकारीबाट लाखौं रुपियाँ घुस लिने र व्यथितिलाई झन मौलाउने वातावरण सिर्जना गर्ने काम गरिदिँदा आज लाखौं बचतकर्ताको बिचल्ली भएको छ। यति बेला सर्वसाधारण जनताको सहकारीमा जम्मा गरेको बचत डुब्नुको पछाडि गलत मनसाय बोकेका सहकारीका सञ्चालकहरू मात्र दोषी नभई यसको नियामक निकायको पनि ठूलो त्रुटि र गलत नियत भएको प्राइम सहकारीमा देखिएको घुस प्रकरणले छर्लङ्ग पारेको छ। सहकारी भित्रको व्यथितिलाई रोक्नुको साटो त्यसैलाई कमाई खाने भाँडो बनाउँदै लाखौं रुपियाँ घुस लिनेहरूमा सहकारी विभाग नयाँ बानेश्वर काठमाडौँका कर्मचारीहरू पनि संलग्न रहेको खुलासा भएको छ। सहकारीको अनुगमनका क्रममा नायब सुब्बा कमल पोखरेल र शाखा अधिकृत सन्देश प्रसाद जोशीले 25 लाख रुपियाँ घुस बार्गेनिङ गरेका थिए। उनीहरूले घुस दिएमा सम्पत्ति शुद्धिकरण ऐन बमोजिम हुने कारबाही रोक्न सहयोग गर्ने भन्दै सञ्चालकहरूलाई धम्क्याएको खुलेको छ। पोखरेल र जोशीले यसरी धम्क्याउँदै लाखौं रुपियाँ असुलेका छन्, जुन तथ्य र प्रमाणहरू अनुसन्धानका क्रममा पुष्टि समेत भएका छन्। उनीहरूले सहकारीका सञ्चालकलाई पठाएको बैंक खातामा 7,50,000 रुपियाँ र बाँकी नगद लिएको भेटिएको छ। वित्तीय अनुसन्धानका क्रममा पनि यो तथ्य खुलेको छ, जसको थप अनुसन्धान जिल्ला प्रहरी कार्यालय कास्कीले गरिरहेको छ। सहकारीबाट घुस लिएर पनि उनीहरूले केही रकम मात्र जरिवाना गराएका थिए, जुन हालसम्म पनि सहकारीले भुक्तानी गर्न नसकेको अनुसन्धानका क्रममा खुलेको छ। यता सहकारी रजिस्ट्रारको कार्यालय गण्डकी प्रदेशका पूर्व रजिस्ट्रार उदयबहादुर पराजुलीले पनि लाखौं रुपियाँ घुस लिएको प्रमाणहरू फेरि भेटिएका छन्। पराजुली सहित सहकारी रजिस्ट्रार कार्यालय गण्डकी प्रदेशका तत्कालीन समयका प्रमुख तथा कर्मचारीहरूको पनि यस घुस प्रकरणमा संलग्नता रहेको देखिएको छ। सहकारीको 12औं वार्षिक साधारण सभामा प्रमुख अतिथिको रूपमा पुगेका पराजुलीले आफ्नो सरुवा हुन लागेकाले कार्यक्षेत्र विस्तार गर्न सहयोग गर्छु भन्दै लाखौं रुपियाँ घुस बापत लिएका थिए। सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालय कास्कीका बद्रीनाथ अधिकारीले गाडी किन्ने, विदेश भ्रमण गर्ने, विभिन्न होटलहरूमा बस्ने, जहाज टिकटदेखि गाडी मर्मतसम्मको खर्च भन्दै सहकारीबाट लाखौं रुपियाँ घुस बापत लिएको बताइएको छ। यस बापत उनले सहकारीको सेवा केन्द्र थप गर्ने, बचत तथा केन्द्रीय संघमा आबद्ध हुनका लागि नाम परिवर्तन गरी बहुद्देशीय सहकारी बनाई साकोसमा परिणत गर्ने काम गरेका छन्। उनले लाखौं रुपियाँ घुस लिएको विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ।
सहकारी डिभिजन कार्यालयका बालकृष्ण सुवेदीले समेत विदेश भ्रमण गराउन भन्दै सहकारीबाट थाइल्याण्ड भ्रमणका नाममा होटल तथा जहाज टिकटदेखि मोज मस्तीको सम्पूर्ण खर्च सहकारीको पैसाबाट गरेको तथ्य अनुसन्धानका क्रममा खुलासा भएको छ। वित्तीय अनुसन्धानका क्रममा 2072 सालमा सुवेदीले थाइल्याण्ड भ्रमण गर्दाका सम्पूर्ण खर्च सहकारीबाट नै तिरिएको तथ्य भेटिएको हो। यो समयमा 2070 मङ्सिर 17 गतेदेखि 2074 भदौ 3 गतेसम्म सहकारी सञ्चालक समितिको अध्यक्षमा अनिल जोशीको कार्य समिति रहेको थियो। यता राष्ट्रिय सहकारी बैंकबाट कर्जा प्रवाहमा सहयोग गरेको भन्दै तत्कालीन शाखा प्रबन्धकलाई खुसी बनाउन भन्दै सहकारीका निवर्तमान अध्यक्ष निदेश प्रसाद कोइराला, विजय कोइराला र केदार उप्रेती मिलेर सहकारीको 25 लाख रुपियाँ खर्चमा श्रीलङ्का भ्रमण गएको तथ्य पनि खुलासा भएको छ। सो समयमा केदार उप्रेतीले सहजीकरण गरे बापत सहकारीको 1,80,000 रुपियाँ कमिसन भन्दै लिएको तथ्य पनि भेटिएको छ। 2074 भदौ 3 गतेदेखि 2078 असोज 16 गतेसम्म कोइराला सहकारी सञ्चालक समितिको अध्यक्षमा रहेको समेत बताइएको छ। सहकारी सम्बन्धी सहकारीका सुसेलीहरू भन्ने गीती एल्बम निकाल्ने नाममा सहकारी रजिस्ट्रारको कार्यालय गण्डकी प्रदेश पोखराका तत्कालीन रजिस्ट्रार चन्द्रबहादुर ठकुरीले प्राइम सहकारीबाट पैसा लिएका खुलेको छ। सो एल्बम बेचेर आएको सम्पूर्ण रकम सहकारीलाई नै उपलब्ध गराउने आश्वासन दिएका रजिस्ट्रार ठकुरीले उल्टै एल्बम निकाल्दा खर्च भएको रकम समेत सहकारीलाई फिर्ता गरेनन्। ठकुरीले सहकारीका तत्कालीन अध्यक्ष अनिल जोशीसँग मिलेर रकम हिनामिना गरेको बताइएको छ। 2066 फागुन 3 गतेदेखि 2070 मङ्सिर 17 गतेसम्म अध्यक्ष जोशीले सञ्चालक समितिमा रहेर काम गरेको समेत देखिएको छ। यसैगरी मित्रमिलन सहकारी ठगी काण्डमा संलग्न भएको भन्दै जिल्ला अदालत कास्कीले पूर्वपक्षका लागि थुनामा पठाएका राष्ट्रिय सहकारी बैंक लिमिटेडका प्रबन्धक सन्तोष घिमिरेले पनि प्राइम सहकारीबाट लाखौं रुपियाँ घुस लिएको तथ्य भेटिएको छ। उनले प्राइम सहकारीको रकमबाट विदेश भ्रमण गरेका थिए। विभिन्न कर्जा पास गर्न सहजीकरण गरिदिए बापत भन्दै घिमिरेले लाखौं रुपियाँ घुस लिएको तथ्य अनुसन्धानका क्रममा भेटिएको हो। सहकारीको अडिटको जिम्मा लिएका व्यवस्थापक निरु थापा केसीका भिनाजु नाता पर्ने कृष्णबहादुर थापाको केबी थापा एन्ड कम्पनीले आन्तरिक राजस्व विभाग पोखराका कर्मचारीहरूलाई 2079 असार 9 गते घुस बापत लाखौं रुपियाँ दिएको तथ्य पनि खुलासा भएको छ। फुल अडिटको केसहरू मिलाउने भन्दै केबी थापाका भाइ अशोक भनिने एकबहादुर थापा मार्फत राजस्वका अधिकृतलाई घुस बापत भन्दै नगद तथा चेक मार्फत रकम दिएको तथ्य पनि खुलासा भएको छ। सहकारीका सेयर सदस्यहरूलाई विश्वसनीयता प्रदान गर्ने भन्दै केबी थापा एन्ड कम्पनी मार्फत आन्तरिक राजस्व विभाग पोखराका कर्मचारीहरूलाई घुस बापत रकम प्रदान गरिएको हो। यता सहकारीका कानुनी सल्लाहकार अधिवक्ता इन्द्रप्रसाद बरालले पनि सहकारीका विभिन्न मुद्दा अदालतमा मिलाउनका लागि सेटिङ मिलाउन भन्दै 53 लाख रुपियाँ भन्दा बढी रकम लिएको तथ्य भेटिएको छ। यसभन्दा अघि मित्रमिलन सहकारीबाट पनि यसैगरी अनुचित लाभ लिएको भन्दै अधिवक्ता जनकल्याण पराजुलीलाई प्रहरीले पक्राउ गरी कारबाही अगाडि बढाएको थियो। पराजुली अदालतबाट धरौटीमा रिहा भएका थिए। त्यसैगरी सूर्यदर्शन सहकारीका ठगहरूको गिरोहमा संलग्न रहेका अर्का अधिवक्ता रोहितराज बास्तोलालाई पनि शिवबहादुर गुरुङ महेन्द्र भोटेको वर्षौंदेखि कानुनी सल्लाहकार रहेको भन्दै सार्वजनिक अभिव्यक्ति दिँदै छुटाउन सेटिङ मिलाएको भन्दै सहकारी पीडित बचतकर्ताहरूले जिल्ला अदालत कास्कीबाटै लखेटेका थिए। उनी महेन्द्र भोटेलाई कारागार लैजाँदै गरेको प्रहरीको ट्रकमा लुकेर अदालतबाट बाहिरिएका थिए। कास्की, तनहुँ र गोर्खा जिल्लासम्म आफ्नो कार्यक्षेत्र बढाएर सर्वसाधारणको रकम संकलन गर्दै आइरहेको प्राइम सहकारीमा जम्मा भएको रकम हिनामिना गर्नेहरूमा सहकारी विभाग, सहकारी रजिस्ट्रारको कार्यालय र राजस्व कार्यालय जस्ता नियामक निकायहरूले नै लाखौं रुपियाँ घुस लिएको अनुसन्धानका क्रममा पुष्टि भएको छ। प्राइम सहकारीको बचतकर्ताको लाखौं रुपियाँ हिनामिना गर्नेहरूमध्ये 8 जनालाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ भने बाँकीहरूको खोजी कार्य जारी रहेको छ। 2066 माघ 28 गते सहकारी डिभिजन तथा प्रशिक्षण कार्यालय कास्कीमा प्राइम सहकारी दर्ता गरिएको थियो। 2072 असार 25 गते यो सहकारीले बचत तथा ऋणको सट्टामा बहुद्देशीय कारोबारको इजाजत प्राप्त गरेको थियो। सुरुमा पोखरा उपमहानगरपालिका वडा नम्बर 3, 4, 5, 8 र 9 गरी कार्यक्षेत्र विस्तार गरेको प्राइम सहकारीले घुस खुवाउँदै कास्की, तनहुँ र गोर्खा जिल्लासम्म आफ्नो कार्यक्षेत्र विस्तार गरेको थियो। पोखरा वडा नम्बर 4 गैरापाटनमा मुख्य कार्यालय रहेको यस सहकारीले लेखनाथ, बगर र नयाँ पुल गरी 3वटा सेवा केन्द्रबाट कारोबार गर्दै आइरहेको थियो। सहकारी भित्र व्याप्त अनियमितता, आर्थिक हिनामिना र चलखेलका कारण बचतकर्ताहरूले रकम पाउन मुस्किल भएपछि छानबिनको माग गर्दै सहकारी रजिस्ट्रारको कार्यालय गण्डकी प्रदेश पोखरामा पीडित बचतकर्ताहरूले उजुरी दिएका थिए। सोही आधारमा सहकारी सञ्चालक समितिले 2080 फागुन 30 गते संस्थागत निर्णय गर्दै सहकारी रजिस्ट्रारको कार्यालय गण्डकी प्रदेशमा छानबिनको लागि पत्राचार गरेको थियो। सोही पत्राचार र पीडितहरूको उजुरी पश्चात वित्तीय अनुसन्धानकर्ता निर्मल गौतमले यस सहकारीको प्रारम्भिक वित्तीय प्रतिवेदन तयार पारेका थिए। सोही वित्तीय प्रतिवेदनका आधारमा सहकारी रजिस्ट्रारको कार्यालयले व्यापक व्यथिति र बचतकर्ताको रकम हिनामिना भएको तथ्य भेटेपछि थप कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय कास्कीमा वित्तीय अनुसन्धान सहित कारबाहीका लागि पत्राचार गरेको छ। नेपाली कंग्रेसका नेता एवं प्रतिनिधि सभा अन्तर्गतका सभापति रामहरि खतिवड़ाले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी मात्रै नभएर अब बैंक ठगीको पनि मुद्दा आइसकेको बताएका छन्। उनले गृहमन्त्री लामिछाने विरुद्ध बैंकले पनि ठगीको मुद्दा हालेको बताएका हुन्। उनले भने, सहकारी ठगीको मात्रै कुरा छैन, अब त बैंक ठगीको पनि कुरा आइसक्यो, बैंकले पनि मुद्दा हालिसक्यो। गृहमन्त्रीले हिजो चलाएको कार्यक्रमलाई नीतिगत भ्रष्टाचार भएको कुराहरूले महत्व पाएको छ। यो बेलामा हामीले केही भनेका छैनौं। साथै गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा न्यायालयको फैसलालाई लिएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आत्तिएको उनको टिप्पणी छ। उनले अब कंग्रेसले सदनमा सहकारी र बैंक ठगी मात्रै नभएर नीतिगत भ्रष्टाचारको पनि आवाज उठाउने बताएका छन्। साथै गिरिबन्धुको जग्गा घोटाला कंग्रेस नेतृत्वको सरकारको पालामा भएको भनी एमाले अध्यक्ष ओलीले बोलेको बताउँदै उनले जो संलग्न भए पनि छानबिन गरेर कारबाहीको दायरामा ल्याउन सुझाव दिएका छन्। हाम्रो पूर्व प्रधानमन्त्रीजी केपी ओली आत्तिएको देखेर हामीलाई अचम्म लाग्यो। न्यायपालिकाले गिरिबन्धु टी स्टेटमा सानोतिनो होइन, धेरै ठूलो भ्रष्टाचार भएको छ भनेर उल्लेख गर्यो। त्यो कसका पालामा भयो त भन्दा कोही मान्छे प्रधानमन्त्री थिए। उनले भने नीतिगत रूपमै बदमासी गरे, यसमा अरबौं रुपैयाँको चलखेल भयो भनेर न्यायपालिकाले निर्णय गर्यो। त्यो बारेमा समेत अत्तालिन थालेका छन्। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मिसन 84 नेपालको राजनीतिका लागि टर्निङ पोइन्ट हुने बताएका छन्। हिजो जननेता मदन भण्डारी र जीवराज आश्रितको 31औं स्मृति दिवसका अवसरमा एमाले बल्खुमा आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले 2084 पछि नेपालको राजनीतिले लिने नयाँ मोड अग्रगामी हुने समेत बताएका हुन्। नेपालको राजनीतिले नयाँ मोड लिनुपर्दछ, त्यसकारण हामीले मिसन 2084 भनेका छौं। ओलीले भने त्यो मोड प्रतिगामी होइन, अग्रगामी हुनेछ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले कुनै राजनीतिक दलको धम्कीले कंग्रेस नडराउने बताएका छन्। हिजो काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले कुनै पनि राजनीतिक दलले नेपाली कंग्रेसलाई धम्क्याउन नसक्ने बताए। एक कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बुधबार आफ्नो पार्टीप्रति आरोप लगाउँदा हेक्का राख्न भन्दै नेपाली कंग्रेस लक्षित चेतावनी दिएका थिए। उनले भने पानी मकै बेचेर सहकारीमा राखेको पैसा हिनामिना भएपछि जनता सडकमा आए। कंग्रेसले सदनमा कुरा राखेको हो। कुनै पनि राजनीतिक दलबाट नेपाली कंग्रेसलाई जुन धम्कीको भाषा आइरहेको छ, राजाको धम्की नेपाली कंग्रेसले धम्कीले नेपाली कंग्रेस डराएन भने कुनै राजनीतिक दलको धम्कीमा कंग्रेस डराउँदैन उनले भनेका छन्। उनले देशको राजनीतिक परिस्थिति जटिल अवस्थामा गइरहेको पनि बताएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई आफ्नो धारणा राख्न दिने तर चित्त नबुझे कंग्रेसले आफ्नो कुरा राख्ने भन्दा सत्तारूढ दलहरूले नमानेको कोइरालाको दावी छ। उनले सहकारी प्रकरणमा बारम्बार नाम जोडिएपछि संसदीय छानबिन समिति बन्नुपर्छ भन्दा सत्तारूढ दलहरू नमान्नुले गम्भीर प्रकृतिको विषय यो बन्दै गइरहेको बताएका छन्। नेता कोइरालाले यही प्रणालीमा संसदीय व्यवस्थालाई नै व्यवस्थित बनाउने बारे सोच्नुपर्ने भन्दै प्रत्यक्ष कार्यकारी प्रणालीमा जान नहुने बताएका छन्। उनले राजनीतिक स्थायित्व पछि मात्रै आर्थिक र राजनीतिक विकास हुने बताएका छन्। यस्तै कोइरालाले नेकपा एमाले संविधानको धारा 76 को उपधारा 3 मा जान खोजिरहेको आरोप पनि लगाएका छन्। नेकपा एमालेका अध्यक्ष ओली संसद विघटन गर्न र यसअघिको संसद विघटन सही भएको पुष्टि गर्ने पक्षमा रहेको उनले आरोप समेत लगाएका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कट्टेलले स्वर्गीय जननेता मदन भण्डारीको हत्या नै भएको दावी गरेका छन्। हिजो मदन भण्डारी र जीवराज आश्रितको 31औं स्मृति दिवसको अवसरमा उनले मदन भण्डारी र जीवराज आश्रित चढेको जीप नियोजित रूपमा खसालिएको बताएका हुन्। आफू सो दिन मदन र जीवराजसँगै खैरेनीसम्म गएको उनले बताएका छन्। म आधा बाटोको साक्षी नै हो, खैरेनीसम्म म पोखराबाट सँगै गएको थिएँ। उहाँहरू नारायणघाटतिर जानुभयो, म गोर्खातिर लागेँ उनले भने। सो दिन मदनका ड्राइभर अमर लामाको हाउभाउ अस्वाभाविक रहेको भए पनि सुरक्षाबारे सोच्न नसक्दा दुर्घटना भएको उनले बताए। सो दिन अमर आधा घण्टासम्म बाटोमा हराएको र उसले बाटोमा केहीसँग पनि कुनै संवाद नगरेको नेता कट्टेलले स्मरण गरे। साथै मदनको अनन्य मित्र प्रधानमन्त्री र आफ्नै श्रीमती राष्ट्रपति हुँदासम्म एमाले सत्य तथ्य बाहिर ल्याउन नचाहेको उनको भनाइ छ। उनले एमाले लासको राजनीति गरेको र अहिलेसम्म मदनलाई नै भजाएर खाएको आरोप समेत लगाएका छन्। एमालेका लागि मदन बिकाउ माल बनेको उनको टिप्पणी छ। एमाले भनेको लासको राजनीति गर्ने पार्टी हो, उसलाई मदनको लासबाट राजनीति गर्नु छ। मदन भजाएर खाएको छ, मदनलाई उचालेको छ, कथित बहुदलीय जनवाद भनेको छ, मदनको हत्या बारे भनेको छ, मदनको हत्या गरे भनेको छ। तथ्यहरू सार्वजनिक भएपछि त त्यसबाट खान पाइँदैन नि त उनले भनेका छन्। ठूलो मात्रामा कोकिनसहित अन्तर्राष्ट्रिय गिरोहका सदस्यलाई प्रहरीले पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरको टोलीले कोकिनसहित अन्तर्राष्ट्रिय गिरोहलाई पक्राउ गरेको हो। नेपाललाई ट्रान्जिट बनाएर तेस्रो मुलुक लैजान लागि लागु औषध कोकिन प्रहरीले बरामद गरेको हो। पक्राउ परेका व्यक्तिहरूको विवरण र कोकिनको परिणामबारे प्रहरीले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी केन्द्रीय कमिटिको 8औं बैठकले 18 बुँदे प्रस्तावहरू पारित गरेको छ। प्रस्तावमा सहकारी ठगी प्रकरणदेखि रुस युक्रेन युद्धमा सहभागी भएका नेपालीहरूको विषयहरू उठान गरिएको छ। प्रस्तावको पहिलो बुँदामा पार्टीको मिति 2081 असार 16 देखि 20 गतेसम्म आयोजना हुने 10औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ सम्पन्न गर्नका लागि पार्टीका सम्पूर्ण नेता, कार्यकर्ता तथा शुभेच्छुकहरूलाई वैचारिक, राजनीतिक, सांगठनिक तथा भौतिक रूपमा योगदान गर्न आह्वान गरिएको छ। त्यस्तै पार्टीले सहकारी समस्या समाधानका लागि छानबिन समिति गठन गरी दोषीमाथि कडा कारबाही गर्न माग गरेको छ। कतिपय सहकारी संस्थाले अधिकारको दुरुपयोग गरी सर्वसाधारण जनताको बचत अपचलन गरेर ठूलो धनराशि दुरुपयोग गरी आर्थिक तथा वित्तीय अपराध गरेको दुखद घटनाहरू सार्वजनिक भइरहेका छन्। यस सम्बन्धमा गृहमन्त्रीको समेत संलग्नताको समाचार प्रकाशित भएको छ। यो बैठक समग्र समस्या समाधानको लागि छानबिन समिति गठन गरी दोषीमाथि कडा कारबाही गरियोस् भन्ने माग गर्दछ, प्रस्तावमा भनिएको छ। आगामी मनसुनको समयमा सामान्यभन्दा अधिक वर्षा हुने प्रक्षेपण गरिएका समाचारहरू प्राप्त हुन थालेको भन्दै पार्टीले विषम मौसम पूर्वानुमानलाई ध्यानमा राख्दै अधिक वर्षा र बाढी पहिरोबाट हुने जनधनको न्यूनीकरण गर्नका लागि आवश्यक पूर्व तयारीमा रहन यो बैठक सरकारलाई आह्वान गर्दछ। लगानी र उत्पादनको वातावरण बनाउन, उद्यमहरू डुब्न नदिन, प्रभावकारी आर्थिक, वित्तीय तथा मौद्रिक नीतिहरू मार्फत अर्थतन्त्रको वर्तमान निराशापूर्ण अवस्थामा जिम्मेवारीपूर्वक हस्तक्षेप गर्न पनि पार्टीको माग रहेको छ, एकीकृत समाजवादीले भनेको छ। अहिले हाम्रो आर्थिक जीवन दिनानुदिन सङ्कटपूर्ण बन्दै गएको छ। उद्योग व्यवसायीहरू धमाधम बन्द हुँदैछन् वा अति कम क्षमतामा चलेका छन्। यसबाट उद्यमीहरूमा निराशा बढ्दैछ। रोजगारीका अवसरहरू पनि दिनानुदिन साँगुरिँदै गएका छन्। वैदेशिक रोजगारी र शिक्षाका लागि बाहिरिने युवाहरूको संख्या बढ्दैछ। उत्पादन मात्र होइन, मागमा पनि ह्रास आएको छ। उपभोक्ताको क्रय शक्ति घट्दैछ। यो बैठक वर्तमान आर्थिक अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्दछ। लगानी र उत्पादनको वातावरण बनाउन, उद्यमहरू डुब्न नदिन, प्रभावकारी आर्थिक, वित्तीय तथा मौद्रिक नीतिहरू मार्फत अर्थतन्त्रको वर्तमान निराशापूर्ण अवस्थामा जिम्मेवारीपूर्वक हस्तक्षेप गर्न सरकारसँग जोरदार माग गर्दछ, प्रस्तावमा भनिएको छ। यसैगरी रुस युक्रेन युद्ध लम्बिँदै र जटिल बन्दै गएको, हतियारको अत्याधिक प्रयोग बढ्दै गएको र जनधनको क्षति त्यही रूपमा बढ्दै गएको पार्टीको भनाइ छ। त्यसले आर्थिक विकासमा बाधा, खाद्यान्नको अभाव, महँगी विश्व बजारमा विश्व व्यापार तथा रोजगारीमा गिरावट, इन्धनको मूल्यमा वृद्धि जस्ता नकारात्मक प्रभाव बढ्दै गएका छन्। बैठकले युद्धरत मुलुकहरू तथा यस युद्धमा प्रत्यक्ष अप्रत्यक्ष रूपले संलग्न मुलुकहरूलाई संयमित हुन र वार्ताद्वारा समस्याको समाधान गर्न अपील गर्दै त्यसमा प्रभावकारी भूमिका खेल्न संयुक्त राष्ट्र संघ लगायत अन्तर्राष्ट्रिय संस्थाहरूलाई आह्वान समेत गरेको छ। सुन र चाँदीमा फेरि उच्च मूल्य रेकर्ड बनेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले हिजोका लागि सुनको भाव प्रति तोला 1,40,000 रुपियाँ तय गर्यो। यो मूल्य अघिल्लो दिनको तुलनामा 1,600 रुपियाँले बढियो भने हालसम्मकै सुनको मूल्य तोलाको उच्च रहेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेसँगै नेपाली बजारमा पनि त्यसको प्रभाव परेको महासंघले जनाएको छ। वैशाख 9 गते त्यसअघिका सबै रेकर्ड तोडेर प्रति तोला 1,39,300 रुपियाँ पुगेको सुन क्रमिक रूपमा घट्दै 19 गते 1,34,500 रुपियाँमा झर्यो। त्यसयता सुनको भाव फेरि उकालो लागेको हो। चाँदीको भावले पनि नयाँ रेकर्ड बनाएको छ। हिजो प्रति तोला 60 रुपियाँ बढेर चाँदीको भाव 1,805 रुपियाँ कायम भएको छ। यसअघि अस्ति बुधबार 1,745 रुपियाँमा चाँदीको कारोबार भएको थियो।
भङ्गाहा जनकपुर जयनगर रेलवे सेवा आउँदो शनिबारदेखि 3 दिनसम्मको लागि बन्द रहने भएको छ। नेपाल रेलवे कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक निरञ्जन कुमार झाले हिजो एक विज्ञप्ति जारी गर्दै यही जेठ 5 गते शनिबारदेखि जेठ 7 गते सोमबारसम्म रेल सेवा पूर्ण रूपमा बन्द रहने जानकारी दिएका हुन्। उनले विज्ञप्तिमा भारतको बिहार राज्यको मधुबनी जिल्लाको मधुबनी संसदीय क्षेत्रमा यही जेठ 7मा लोकसभाको निर्वाचन हुने भएकाले शनिबारदेखि सोमबारसम्म 72 घण्टाका लागि नेपाल रेलवे सेवा पूर्ण रूपमा बन्द गरिने बताएका छन्। विज्ञप्तिमा रेलवे सेवा जेठ 8 गतेदेखि नियमित रूपमा सञ्चालन हुने पनि जनाइएको छ। तपाई सुन्दै हुनुहुन्छ बिहानी खबरमा अब विदेशका खबर। अमेरिकी राष्ट्रपति निर्वाचनका दुई उम्मेद्वार जो बाइडेन र डोनाल्ड ट्रम्प बीच लाइभ बहस हुने भएको छ। यो बहसको पहिलो श्रृङ्खला 27 जुनमा सीएनएनले र दोस्रो श्रृङ्खला 10 सेप्टेम्बरमा एबीसीले आयोजना गर्नेछन्। अमेरिकामा आगामी नोभेम्बर महिनामा राष्ट्रपतिको निर्वाचन हुँदैछ। निर्वाचनमा बाइडेन र ट्रम्प दोस्रो पटक प्रतिस्पर्धामा उत्रिँदैछन्। यसअघि बाइडेन पूर्व राष्ट्रपति ट्रम्पलाई हराएर राष्ट्रपति चुनिएका थिए। बाइडेन डेमोक्रेट र ट्रम्प रिपब्लिकन उम्मेद्वार हुन्। चुनाव अघि उम्मेद्वारहरूका एजेन्डा र धारणा सबैले थाहा पाउन् भन्ने उद्देश्यले उनीहरूसँग प्रत्यक्ष बहस गर्ने चलन रहेको छ। त्यसलाई विश्वभरबाट चासोका साथ हेरिन्छ। सीएनएनले जर्जिया प्रान्तमा आयोजना हुने बहस कार्यक्रमको सञ्चालन जेक टेपर र डाना बेसले गर्ने जनाएको छ। यो बहसमा कुनै पनि दर्शक सहभागी हुने छैनन्। एबीसीले सञ्चालन गर्ने दोस्रो श्रृङ्खलाको बहस कार्यक्रमको सञ्चालन डेभिड मुइर र डिन्सले डेभिसले गर्नेछन्। तर एबीसीले बहस हुने स्थान भने सार्वजनिक गरिसकेको छैन। गत बुधबार अमेरिकी राष्ट्रपति बाइडेनले ट्रम्पलाई दुईवटा बहस कार्यक्रममा सहभागी हुन प्रस्ताव गरेका थिए। ट्रम्पले तत्कालै त्यो प्रस्तावलाई स्वीकार गरेको बीबीसीले जनाएको छ। ट्रम्पले तेस्रो बहस फक्स न्युजमा हुनुपर्ने प्रस्ताव समेत राखेका थिए, तर तेस्रो बहसको टुङ्गो अझै लागेको छैन। हत्याको प्रयास गरिएका स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट फिको अस्पतालमा जीवनका लागि संघर्ष गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। फिकोमाथि बुधबार ब्राटिस्लाभाबाट उत्तरपूर्वी गाउँमा गोली प्रहार भएको थियो। बुधबार साँझ रक्षा मन्त्री रोबर्ट कलिनाकले पिको 3 घण्टादेखि शल्यक्रिया कक्षमा रहेको र अवस्था खराब भएको बताएका थिए। स्लोभाक राजनीतिज्ञका साथै राष्ट्रपतिले यो घटनालाई प्रजातन्त्रमाथिको हमला भनेका छन्। गोली प्रहार गर्ने संदिग्धलाई सुरक्षाकर्मीले घटनास्थलबाट नियन्त्रणमा लिएका छन्। यद्यपि उनको परिचय औपचारिक रूपमा खुलाइएको छैन। घटना स्थानीय समयअनुसार बुधबार दिउँसो करिब 2:30 जाँदा हान्डलोभामा भएको थियो। एउटै बैठकपछि फर्किएर स्थानीयहरूलाई अभिवादन गरिरहेका बेला प्रधानमन्त्री फिकोमाथि एक व्यक्तिले 5 पटक गोली प्रहार गरेका थिए। उनलाई तत्कालै नजिकैको अस्पताल लगिएको थियो। त्यसपछि उनलाई बान्साका बाइट्रिका स्थित अर्को अस्पतालमा सारिएको थियो। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। हाल नेपालमा स्थानीय वायु र पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले कोशी प्रदेश सहित देशका पहाडी भूभागमा आंशिक बदली रही तराई भूभागमा मौसम सामान्यतया रहेको छ। आज दिउँसो कोशी र मधेस प्रदेश लगायत बाँकी पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया रहनेछ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङ र हावाहुरी सहित हल्का वर्षाको सम्भावना पनि रहेको छ। उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। आज भरे राति कोशी, मधेस र बागमती प्रदेश लगायत गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङ र हावाहुरी सहित हल्का वर्षाको सम्भावना रहेको छ। विगत केही दिनदेखि देशका अधिकांश भूभागहरूको अधिकतम तथा न्यूनतम तापक्रम क्रमिक रूपमा वृद्धि भइरहेको देखिन्छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागका केही स्थानहरूमा विगत केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको महाशाखाले जनाएको छ। आगामी 3 दिन तराईका भूभागमा तातो हावा चल्ने सम्भावना रहेको हुनाले सोको असरबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। पोखराबाट गुल्मी तमघास जाँदै गरेको बस रिडीमा दुर्घटना, 12 जना घाइते, घाइते सहचालकको निधन। मुस्ताङमा दुई भारतीय पर्यटकको हेली उद्धार। काठमाडौँका मेयर बालेन्द्र शाह र नगर प्रहरी प्रमुख राजु पाण्डे विरुद्ध मुद्दा। मुठभेडतर्फ सत्ता पक्ष र प्रतिपक्ष, राजनीतिक गोलचक्करले संसद बन्धक। एमाले अध्यक्ष ओलीप्रति कंग्रेसका धनराज गुरुङ आक्रामक।
प्राइम सहकारीबाट लाखौं रुपैयाँ घुस खाने सरकारी कर्मचारी लगायत तिनीहरूको करतुतको भण्डाफोर। सहकारी विभाग, रजिस्ट्रार कार्यालय र राजस्वसम्मका प्रमुख र कर्मचारीको संलग्नता रहेको खुलासा। सहकारी मात्र होइन, गृहमन्त्रीका विरुद्ध बैंक ठगीको पनि मुद्दा आइसकेको कंग्रेस नेता रामहरि खतिवड़ाको खुलासा। मिसन 84 नेपालको राजनीतिका लागि टर्निङ पोइन्ट भएको एमाले अध्यक्ष ओलीको भनाई। कंग्रेस कुनै राजनीतिक दलको धम्कीले नडराउने ओलीलाई शेखरको जवाब। एमाले लासको राजनीति गर्ने दल हो, मदनलाई भजाएर खाइरहेको छ, नेकपा अध्यक्ष कट्टेलको टिप्पणी। कोकिन सहित अन्तर्राष्ट्रिय गिरोहका सदस्य पक्राउ। भङ्गा जनकपुर जयनगर रेलवे सेवा 3 दिन बन्द हुने। एकीकृत समाजवादीको 18 बुँदे प्रस्ताव। सहकारी ठगीमा कारवाहीदेखि रुस युक्रेन युद्ध रोक्नेसम्म। सुन र चाँदीमा फेरि उच्च मूल्य रेकर्ड, प्रति तोला 1,40,000 रुपियाँ तय। ट्रम्प र बाइडेन बीच दुईवटा बहस कार्यक्रम हुने निश्चित। हत्याको प्रयासपछि स्लोभाक प्रधानमन्त्रीको अवस्था चिन्ताजनक। र हाल नेपालमा स्थानीय र पश्चिमी वायुको आंशिक प्रभाव। देशका पहाडी क्षेत्रमा हावाहुरी सहित हल्का वर्षाको सम्भावना, तराईमा तातो हावा चल्ने। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।